खुर्सानीको उद्घाटन, ए खुर्सानी ओपनिङ गर्दैछ हाम्रो मम्मीले। खुर्सानी र काँक्रो। ताली बजाउनु न, ताली बजाउनु। नयाँ कामको सुरुवात गरे क्या ढोका खोलेर। ताली बजाउनु, ताली बजाउनु न। जाए काले काले बढ्का सुन्दैन भनेका भन जास् तर भनेको नमान्ने रहेछ। हेर्नु फेरि एकपल्ट गयो बाटो लाग्यो। काले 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 फेरि काँटा अब सुन्दैन मेरो सुन त भाइ, तँलाई काट्यो भने नि यो सुन खा पैसा जति नै आउँदैन, अनि के गर्नु त तँलाई। हरहन्डो यसरी मास्दैछ।
यहाँ काँक्रो छ के?
एक मल थुप्रो भयो। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला। हामी चाहिँ अहिले यहाँ घुर्यान सफा गर्न लागेको। घर अगाडिको बारीलाई चाहिँ हामीले घुर्यान भन्छ। यहाँनिर सबै कुराको ठाउँ भयो, बेसार, खुर्सानी, किम्बु। खुर्सानी फेरि बुढाबोट लठराम हेर्नु बुवा, बगर भएर झऱ्यो खुर्सानी। हरियो पनि पुरै झऱ्यो क्या। हे यो पुरै खुर्सानी यिनीहरू सबै झरेर आम्मामा हेर्नु मम्मी मुठी छ, यो पुरै खुर्सानी झरेछ। फल्न पनि पोहोर बेसरी खायो यो बोटको, यसपालि पनि लठराम छ। हामीले चाहिँ अनि यहाँ सरखण्ड चाहिँ बेसरी घारी भएर फाँडेको थियौँ। यो डल्ले खुर्सानीको उ थियो, यो ठुलो मस्याङ काँक्रो। हामीले कति धेरै अस्ति नै हामीले बेसरी सरखण्ड खायो। सरखण्डको झ्याल हेर्नु त यत्रो निकाल्यो, अझ निकाल्ने छ।
त्यसलाई म लाएको चिज भए यसरी फैलिन्थ्यो होला।
रोए रोन चाहिँ त झरेर गएछ त। पुरै सरखण्ड हो, खालि पिर्ने। हामीले चाहिँ यसलाई सत्यनाश गर्दै यसको सुन सरखण्ड चाहिँ दाममा जति ठुलो हुन्छ पुरै मूल थुप्रो हामीले खा बुवा सरखण्ड।
यी काउसी यहीँ भयो नानी, काट्देला तपाईँले।
बेसार, अदुवा, खुर्सानी, काँक्रो खोइ।
यो काउसी यो तरकारी खानु बाख्रा कान खा जस्तो हुन्छ कि
ए पुरै हेर्नु नि यो सरखण्डको घारी आँप पनि यहीँ छ। यसलाई सच पुरै हटाउने रहेछन्। अनि यहाँनिर यो मलेसियन झार रुख हुन्छ, झार भन्छ, तर गाउँमा काटेको ग्यास्ट्रिकको नि हो, दबाई हो नि। हामी चाहिँ सुगरको रे, अनि घारी भएर काटिदिनु लाग्यो। रचन्डीको ध्यान। यसको भित्रपट्टिको बदाम खा जस्तै हुन्छ है। यसको नाम के हो चिन्नु नि तपाईँहरू भनेर फोटोमा हाल्नु। हँ पसिनै आयो। अब मैले घुर्यानी घसेर मसेर फालिदिउँ न सबै सिलिक्क बनाउने सफा गर्ने।
के घसोटा मसोटा मैले अदुवा बेसार हालिरह पर्दैन।
यिनीहरू मलेसियन झारलाई चाहिँ मैले काट्दैछु किनकि यहाँ घारी भयो, फेरि पलाउँछ। यो मलेसियाबाट ल्यायो यो। यसलाई यहीँ गाड्ने हो। ल मोबाइल त घोप्दैछ नि।
हेर्नु त मम्मी भयो। यो तरुलको त बाख्रा खान्थ्यो होला। सर्पको एकदमै डर हुने भएर काट्यो हामीले चाहिँ है। राखिदिउँ। जम्बु पनि छिर्न गाह्रो होइन।
यत्रो यत्रो पुरानो पुरानो बोट लाग्यो।
तरुल आते सर्पन त।
रानीको थाली हिँड्थ्यो।
सब सक्ने। हामीले सबै माझ्नुको कारण चाहिँ साथीहरू, अस्ति भर्खर कति साथीहरूले हेर्नुभयो हाम्रो मम्मीलाई हरियो सर्पले टोकेको। अनि अस्ति पनि यहीँ बाह्रमा आएको थिएँ, यसपालि चाहिँ धेरै हरियो सर्प निस्क्यो यहाँ। त्यो भएको कारणले नि यो हरियो पऱ्यो धेरै राख्नु नहुने भएको छ क्या, त्यही भएर खाना मिठो हुन्छ। यो अब यत्रो यत्रो भइसक्यो, यसको भित्र खन्ने हुन्छ। अस्ति नै भिडियो बनाएको थिएँ मैले, टन्नै निकालेर राखेको थिएँ, तर यसरी राख्नु भएन यसलाई, डर भयो, डरै डरले अनि बाख्राहरूलाई पनि टोक्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ हामीले हटाएको। हेर्नु न यहाँ सर्रन्डोको लहरा कस्तो राम्रो देखेँ म, हेर्नु।
त्यो गोलभेडा राख्नु फाल्नु।
राख्ने हो क्या, भोलि पर्सि किनेर खानुभन्दा यही त के हुन्छ। हेर्नु त यहाँ सर्खण्डको कत्रो कत्रो सब्राको बड्डी, यहाँ चाहिँ मल थुप्रो भरि भए, अझ यत्रो छ टन्नै। लोकल गोलभेडा नि यहीँ छ, भ्यान्टा खुर्सानी, बाफ्रे बाफ मलाई त घामले पोल्यो कि मम्मी। सरहन्डो पुरै च्यातिएर आएको छ। यहाँ फेरि लोकल गोलभेडा अहिले राख्यो भने भोलि पर्सि खान यस्तो दामी हुन्छ बजारमा किन्नुभन्दा घरकै। अझ भएन कफी पनि छ साँच्ची त हाम्रो, सिमी पनि यहीँ, त्यो त बाख्राले खान्छ होला।
बाख्रा पनि
के हो गनाहा बाख्रा?
पोतेना हो के?
ए म त के को के को
पोतेना।
के अरे?
पोतेना। पोतेना।
आमा हेर्नु मम्मी, मल थुप्रो।
मान्छेहरूले हामीले पतेना भन्छ, पुदिना अरे के अरू पोतेना। तरुल नि काट्यो
म त्यसै कालो त भएन कि साथीहरू, घामले गर्दा।
होइन है, यहाँको बोल्ने पतेना
के अँ त नि पतेना त नि।
हो पुदिना। यो सम्धि गाउनेलाई हेरेको।
ए साँच्चै हामीले स्याङ्जाबाट ल्याएर आल्छ पनि ए गाडेको खुर्पानी भन्छ। यो चाहिँ मल हुने घुरेन, तर आजभोलि मम्मीले सबै कुरा लाभेर पहिला पुरानो टोइलेट राम्रो है। मम्मी कस्तो गरम घामले पोल्यो हो क्या त्यो बिहान बेसारहरू के गर्नु। ए मम्मी चिचिन्डा, चिचिन्डा नि यहीँ छ।
ओके।
ए यत्रो भएछ यो बोटमा यसपालि चिचिन्डा 50वटा जति फलेको थियो होला है एउटै बोटमा।
अद्धा भाँचिहाल्यो नि, यस्तो मजाको आँखा।
हेर्नु न यहाँ डम्फक घारी, यस्तो घारी छ होइन र। यहाँ खुर्सानी हेर्नु फेरि, यो चाहिँ एकदमै पुरानो बोट हो तर पनि फलिरह। गाँजा पनि छ, सिमी पनि, मलाई देख्न सक्नुहुन्छ साथीहरू, पसिना पसिना। अनि त्यसपछि हेर्नु न बेसारको र त्यो झाडी घारी। एकछिनपछि गर्नु हो।
उति गर्न भिडियोहरू गर्यो।
यहाँ सरखण्डको त झ्याङ झ्याङ झ्याङ। खुर्सानी त राख्नै पर्छ मम्मी किन्नुभन्दा। मैले त फेत्तै उखाल्थेँ, उनले त राख्दै रहेछ अझ।
मोटो जराको अरू त फाल्दैन।
हजार चिज छ कि एकै ठाउँमा। बेसारले भरिन ला यो घुर्यान त है। बेसार सब राख्नु बेसार। ल हेर्नु, हामीले यसरी सरखण्ड यसरी मास्दैछ।
यहाँ काँक्रो छ के?
एक मल थुप्रो भयो। पसिना हेर्नु मलाई मोटो भएर है मजा। म चाहिँ के खोइ काँक्रो ए।
यो स्याङ्जाली काँक्रो हुन्छ हुन्न लगाइदिएको।
के रे?
स्याङ्जाली काँक्रो।
सम्धिनीले पठाएको बिउ है। म त यही हाल्दिनँ। झ्याउ लाग्ने एडिट गर्नु झ्याउ झन् है, के के बोल्छ बोल्छ, डाइरेक्ट हालिदिने। अनि सासुआरा सुन्दै जान्छ। आफै छ एक नम्बरको फटा।
यो स्याङ्जाली।
उम्रेन फेरि सबै उम्रेर रहेछ कि।
जति ला त्यति उम्रेन।
यहाँ जानु डर लाग्यो क्या मम्मी। हेर्नु न, ए मेरो लुङ्गी लुत्किएर फेरि। पसिना नि त्यसका बाजे कति आयो र कि। हाम्रो कफी हेर्नु नि फेरि यहाँ लठराम कफी के र। यहाँ हाम्रो बाख्रा कति धेरै गाडा छ।
गोर्खाली, वीर गोर्खाली।
अब कसले लगायो फेरि यहाँ? काँक्रो हेर्नु बिरुवा कुन हो यो? त्यही हो यो अलिक सानो खालको हुँदो रहेछ क्या बोट है।
बाग्लो भयो।
हेर न यहाँ हाम्रो खुर्सानी, बुढाबोटको खुर्सानी यस्तरी फल्ने हो त अनि।
गोर्खाली, वीर गोर्खाली, स्याङ्जाली फटा स्याङ्जाली।
ए हेर्नु त, हेर्नु है, सुन्नु बाबा मम्मी सम्झिनेको कुरा। मम्मी बाबालाई भने मात्रै स्याङ्जाली गोर्खाको, हाम्रो मम्मी त झन् एक नम्बरको फटा हो। हामीले पोलेर
ल वीर गोर्खालीको छोरी चिचिन्डा काटेर झोक्रा।
यो चिचिन्डा ढुट्टु यसरी टिकटक बनाउ। आमामा यसरी सखाप सरखण्डको, रातो सरखण्डको। किन होला त साथीहरू यस्तो गरेर फलफुललाई मासेको मम्मीले? लहरा पनि कति ठुलो। हे त्यो कत्रो बोट हो तलको हेर्नु त।
यो होला।
हे कहाँनिरको होला?
यसलाई काट्नु पर्यो नानी, यसले मेरो लुङ्गी च्याप्ला भन्नु।
चिचिन्डा यत्रो उहाँ माथि पुगिसकेछ। आमामा ठुलो लठारो है। आमा हेर्नु न, यति त सब्रे होइन नि, पुरै मासु मासु
यो त उता तान्नु पर्छ।
मल थुप्रो भरि भएको छ। हाम्रो मम्मीको सम्पत्ति चाहिँ गाई बाख्रा कुखुरा बुङ्गुर सुँगुर, अनि त्यसपछि यो बारीमा, अनि त्यसपछि बेन्ज्यौ।
हाम्रो मम्मीको के अरे
सम्पत्ति त कति हो कति हो।
त्यो नै जागिर नै हो न।
मम्मीको जागिरै यही हो अरे।
खेती किसान वस्तु भाउ पकाउने खाने खानापिनाहरू गर्ने।
जागिर खतरा है मम्मी। मम्मी त
दिनमा 1 घन्टा आधी घन्टा आराम।
रेस्ट टाइम हुन्छ, अरू फुल ड्युटी।
राति नसुतेसम्म म त जानु छैन।
म त गएँ नि, गएर 1 घन्टा बसेर फरक्कै
यस्तो जिन्दगी
गाह्रो छ हाम्रो मम्मीलाई।
कसैले पनि नपाओस् भगवान्।
बुवाले मार्छ। त्यस्तो छ सबै
बुढा हल्लिने हिँड्ने।
हेर्नु त बुवा, तर दुःख त बेसरी दुःख छ हाम्रो मम्मीलाई। त्यही भएर बाघ झैँ गरेर खालि मासु मात्रै भन्छ। यस्तो काम मनपर्छ हाम्रो घरमा चाहिँ। काम गर्ने खालको बुहारी आयो भने ठिक हुन्छ, नत्र मम्मीलाई गाह्रो हुन्छ है, नत्र भने त
जस्तो मान्छे त आँखै लाग्दैन। यो ओखल्दिने है यो मुर्दार करौतीले के लुङ्गीको चाक तानेछ तानेछ मुर्दार
भो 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 लुङ्गीको पनि चाक हुन्छ।
पर्यात पर्यात पारेर
काहीँले बुहारी एकदमै काजी छ नि, काम गर्न त राक्षस हो नि।
आफ्नो बुहारी चाहिँ कस्तो आइलाग्ने मुर्दारहरू।
लाटा त हेर्छ होला आज। त छङ छुङ अझै यहाँ पनि खोसाएर उहाँ पुगेछ बुढी म त। सक्यो अब?
ओहो उता नि ओखल्ने नि त
कता कता उता भन्नाले?
उ त्यो साँझसम्म यो हजुरबाहरूले किनार लगाएको अलिअलि ओखल्ने भयो।
ए त्यता नि हो। हुन्छ यहाँ राम्रोसँग राख्नु कुखुराहरू चाहिँ यहाँ छोडिदिएँ। आजभोलि चाहिँ साथीहरू म मोटो भएर नि होला, पसिना त खल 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 हो कि यति बस्दा पनि। ला मम्मी यो बानेको त फुकालिदिएँ यार मैले, बुवाले बानेर रहेछ, करौतीले काट्यो भनेपछि। यिनीहरू नकाट्ने,
किन त्यो काटेर त्यही उँधो सार्दैन उता भए कुखुरा लान्छ भने नि यहाँ त मैले बाँध्दैन।
मोबाइल राख्नु पर्यो। के हो कि गुगु गर्न
खोइ के
गर्न खा तपाईँलाई नि? कति बेला खुर्सानी बारी पनि पसिसकेको छ तपाईँ?
को कहाँ खुर्सानी
हो त्यो बाह्रकोमा
यसो यो पानी आएपछि यो त्यो हालिदिन्छु कि म, के अरे ग्यास मल हालिदिन्छु कि अदुवा।
ए यसलाई त बोटै काट्नु पर्ने रहेछ, तल गएर मिलाउनु पर्छ।
के हो, के उखाले हो? ए मेरो मुहाले डाटा आउनु पऱ्यो। यो उखाल्छु कि म मसित नाहरू मम्मीले गोडे चाहिँ अथवा मम्मी के हो? कफीको बिरुवा उम्रेछ। के हेरे होला नि के को बुवा अनि त्यो त आफूले गरेको मिहिनेत, त्यो त ध्यानै त्यही छ बुवाको। अनि लु हाल्यो ला, मैले खुर्सानी उखालेँ मम्मी, फुस्सो पारेर कस्तो राम्रो डल्ले खुर्सानी रहेछ। यस्तो गऱ्यो नि खाना पाइयो, लान पाइयो। चाहिँ हाम्रो मम्मीले बाख्रा गाडे ठाउँमा यहाँनिर हाम्रो मम्मीले घर बनायो नि, कोठा बनाइदियो भने एक्लै नि सुत्छ अरे यहीँ घारीमै।
उहाँबाट यसरी हो हाम्रो अरे सिगान पिलित आयो, पसिना सिगान हो।
कफी हेर्नु हुने ठाउँमा चाहिँ कति चिज होला है, चाहियो होला। यतातिर चाहिँ घारी कफीको बेर्ना हाम्रो बेसरै पहिलेबाट। यहाँ लाएर चाहिँ काँक्रो फेरि
त्यो हजुरले लाने, मैले दिएको नि लाने।
कहाँ हुँदैदिने म झार?
मैले त हिरो खाएको लाने दिनु पऱ्यो।
मोर्चा आफै होइन, यहाँ उब्रिदिन्छ म त।
घुर्यान घुर्यान उति लाएर
झन्डै ठुलो खाले है, भोलिपर्सि कति राम्रो हुन्छ यो फुल्नु। दसैँलाई हुन्छ त, तिहारलाई हुन्न, अलि छिटो हुन्छ होला है।
त्यति घुर्यान बारी
छे मम के गोना हो कि यो बोटहरू के फुल फुल त फुल्ने हो यो गनाको। अबे अदुवा उखाले मम्मी।
हजुरले लाग्यो होला अदुवा नि पिनालु नि लाग्यो, मैले लाउने अदुवा भन्दा भन्दै भोलि लोभ लाग्यो नसक्ने।
छ्या
चाम्रे च्याउ खाने होइन नानी?
खानु पऱ्यो होइन।
ए हेर, यहाँ अब हामीले यतैको थाहा हो, शान्ति बारीबाट।
मैले अघि नै देखेँ। मैले अघि नै देखेको।
कति राम्रो छ भाइ, म खानु पऱ्यो बुवालाई भन्नु।
किन त्यो मैले अघि नै देखेँ।
हामीले काउला काउला रुखो शान्तिहरूको चिर भन्ज्याङ त्यही माथि राख न, चिर भन्ज्याङबाट आयो शान्तिहरू बारी मैले टिपेर ल्याएर खाएँ।
चाम्रे च्याउ साथीहरू फाल्थ्यौँ। कहाँ झन् च्याउ खाएर कति घरको मान्छे मऱ्यो।
हाले अस्ति नि खाएको एक मुर्दा त कस्तो मुर्दार हो।
के गरे है?
हँसी चिके हाल्नु चाहिँ।
को?
बोना।
आउँथ्यो के त?
पादे नि हो। हँसी झिक्नु क्या तलाड बल।
हेर्न पादेर भ्लग बना। यहाँको म त सट्टै निकालेछ है। कहाँ फाले मोबाइल छ त्यता। अद्दै अद्दो।
जति भए पिरो खाएर हो यत्रो भए।
सिनो रहेछ क्या मम्मी?
सिनो छ नि।
आमा।
टुपा टुपा।
ओल्डो मलाई त्यो।
मैले उ त्यता लाखा अद्दा तेरो हँसाएर सबै ओखल्छ।
सामान सिनो छ क्या?
यस्तो बिट पसिना नि। यो लुगा त पसिना पोख्दा नि पहेँलो हुने।
कुन?
यो।
मलाई सिरियल खोल्दै। यहाँनिर।
आमा हो, अड्डा बोकेको चाहिँ हे।
मैले पनि
माछा।
कोरारो सबै यहाँ आएको तपाईँको सम्झ।
ठुलो खोलिदिनु पऱ्यो भनेर। हातले कर त पाउन्न, यो ठुलो के काम गरेर खान्छ होला है। पुरै लुलो। उनीहरू जग्गा यहाँबाट उता हो। यता नि।
सिक्नु भयो, डर लाग्यो मलाई।
एउटा बोट थियो कि यता।
यहाँनिर एउटा
यति हो।
अब राम्रो हुन्छ होला, पहिला केरा बारी पर्न लाग्यो नि। ल, ऊ हालिदियो होला, घेरोलाई पनि मन डरेको। झन् बुढा त छाउमा छाउमा।
घेरौला बुवा लाला बाख्नु यामा हो।
माथि गएर।
काट्दै हुनुहुन्छ होला है।
के भन्छ, तान्ने तान्ने नि।
कहाँ थियो र?
हौँ, जरामा थियो।
बुवाले बाख्नु हुन्थ्यो मर्छ नानी यो त।
मर्छ? जोगाउँदा जोगाउँदा अर्कोपट्टिबाट उखाल्दैछ।
बाँच्दैन।
म त्यो उतिमा गएको थिएँ क्या, डन्डामा। हाम्रो गुरु।
मोबाइल।
किन? चाम्रे च्याउ साथीहरू, यो चाहिँ ल। खुर्सानीको उद्घाटन, ए खुर्सानी ओपनिङ गर्दैछ हाम्रो मम्मीले। खुर्सानी र काँक्रो। ताली बजाउनु न।
ए।
ताली बजाउनु। नयाँ कामको सुरुवात गरे क्या ढोका खोलेर। ताली बजाउनु, ताली बजाउनु न।
यो चाहिँ हाम्रो मम्मीले खुर्सानी ओपनिङ, यहाँ ढोका ओपनिङ गर्दै, अनि यहाँ काँक्रा बिउन छ, खुर्सानी पनि छ नि त। अनि त्यसको चाहिँ ढोका खोल्दैछ। हाम्रो चाहिँ घुर्यानमा यस्तो ओपनिङ हुन्छ आमा छोरीको।
भयो भयो, कति
रिबन काट्नु न, कैँचीले रिबन काट्नु न।
ए।
किन हो त पसिना त्यसै नि? ल छिटो ताल बजाउनु पर्यो। गाडे के हो? कहाँ राख्ने यसलाई? आमामा, ताली बजाउनु न। ढोका खोल्याउ, गेट पनि बोकेर हिँड्छ। कहाँ लग्यो के? हाम्रो घरमा चाहिँ यस्तो जस्ता प्रशस्तै छ, किनभने हाम्रो आजभन्दा 12-13 वर्ष, 13 वर्ष अगाडि चाहिँ एकदमै ठुलो घर थियो नि त हाम्रो, बिल्डिङ घर। ओ खुर्सानी छ, म पनि तल उकालेँ मैले। अनि 12-13 वर्ष अगाडि चाहिँ भूकम्प जानुभन्दा अगाडि ठुल्ठुलो घर थियो हाम्रो। अनि 2 तला 3 तलाको कति ठुलो घर थियो, सबभन्दा ठुलो घर हाम्रो। अनि त्यति ठुलो घरको यता नि कोठा, यता कोठा, यता ढोका ढोका ढोका, माथि भर्याङ भर्याङ चढ्दै सिरान तल पुग्नु पर्थ्यो। आमामा नि आफ्नै छ। अनि त्यही घरको चाहिँ यो जस्ताहरू हो, कति छ है, कोही कोही कता छ, कोही कता, जस्तै जस्ताले बारेको खोर पनि छ।
घ्याब्रिङ घरबाट 40 वाले होइन बुवाले।
पछि ल भयो, के गर्ने क्या।
त्यही हो नि अब। यसलाई बार लगाइदिउँ भने म।
अब चाहिँ हाम्रो लगभग लगभग साथीहरू, आजको हाम्रो भिडियो यति नै। आजको लागि सबैजनालाई बाई बाई। सबैजनाले हेरिदिनु होला भिडियो, माया गरिदिनु होला।
ल।
यत्रो मूलथुप्रो भरि सर्खाउँदै सर्खाउँदै हाम्रो मालिकनीहरू। कसले बेबी कति ननाम्रो तपाईँ त। हाम्रो यो खसीहरू भित्र छ आधा, बाख्रा चाहिँ यहाँ बाहिर चाहिँ धेरै छैन। खसीहरू एकदमै राम्रो राम्रो हो। त्यो ढोकामा भएको नि खसी हो। अब बेबी कताबाट छिर्नु भयो? हाम्रो सानो बाख्राहरू यहाँ, बाख्राको धनी त्यहाँ। यस्ता खसी त हाम्रो त कति छ। त्यो ढोकाको नि हो डेन्जर छ, त्योभन्दा भित्र झन् कति राम्रो राम्रो हाम्रो खसीहरू। मैले पुरै सफा गरेर फेरि उस्तै भएछ। घाँस खाने पनि बोका हो, यो पनि सम्पत्ति हो। कति रोया रोया गर्छ तपाईँ त। एउटाले जहाँ त खालि त्यहीँ धसे नआउनुहोस् यसरी दिएको घाँस के गरेर छु उँधो दुधो खाएको ल्याउनु के गर्ला?
यहाँ काँक्रा उठाउला।
त्यो त बाख्रा ल्याइदिनु है। म दिन्छु त्यो बाख्रालाई। त्यो किम्बो हो किम्बो, ए बा खान्थ्यो यिनीहरू। ल ला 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 ला, हाम्रो बाख्राको भुँडी हेर्नु। ला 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 ला, हे त्यो अल्छीहरू भित्र बसेर ननिस्क्यो हेर्नु न, भित्र छ। आऊ ऊ यता, ऊ यो खोरमा पनि छ साँच्ची त। आऊ हेर सब अल्छी माने, किनभने भर्खर चरेर आयो भुँडी हेर्नु न, कत्रो कत्रो हाम्रो बाख्राको भुँडी आयो अल्छी गरी गरी। हाम्रोको त फेरि कानहरू डेन्जर हुन्छ नि। आऊ मुनि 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 आऊ काले, सबभन्दा अग्लो जेनरल पातलो छ यो चाहिँ। आऊ यस्तो बच्चाहरू कति हो कति हो। अर्को बोका हेर्नु यहाँ। आमामामामा, हेलो बेबीहरू, हाम्रो चाहिँ कालै कालो धेरै छ। एउटा हेर्नु त्यो त्यहाँनिर पनि छ क्या टन्नै, अनि यो खोरमा पनि टन्नै छ त्यहाँभित्र ननिस्केको क्या। तपाईँहरूलाई कुन मन पर्यो हाम्रो खसी? भित्र गएर देखाऊँ। काले हेर्नु तपाईँको सम्पत्तिहरू सबै आएर हेरे। हेर्नु मम्मी, यो कालेले कस्तो हेरे। म भित्र जान्छु एकचोटि है।
पर्दैन। आइज काले। ल।
हेर्नु नि त्यहाँ।
ल, आइज, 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 ल, आइज, आइज।
हेर।
ल।
त्यो अल्छी त्यहाँ, त्यो अल्छी त्यहाँ तन्काएर बसेको पुरै। ओहो, आएन मम्मी। साथीहरू, म छोटो टिकटकको लागि भिडियो बनाउन जान्छु है, बाख्राहरूबाट। बाख्रा, बोका, खसी। तपाईँहरूलाई चाहिँ मैले हाम्रो खसी बाख्राहरू देखाउनु भनेर भित्र आइसकेँ। अनि यिनीहरूलाई पनि क्यामेरामा देखिने एकदमै हतार भएर क्या। ल, हेलो भन। हाम्रो नक्कली सिङ छैन। यो सानो बच्चा हेर्नु न, कान, कान। अह, झुडी भयो होइन, झुम्मिन्छ, झुम्मिन्छ। यस्तो यस्तो बाख्रा छ हाम्रो चाहिँ। ए, बाख्रा होइन, सरी, खसी। यसको आमा चाहिँ त्यो रातो देखाउँछु, आमा पनि ठुलो छ। अनि यो पनि खसी हो कि बाख्रा हो, बोका भनेर तपाईँहरूले चिनिसक्नु भइसक्यो नि। सेते, सेते उज्याले। हाम्रो एउटाको कान फेरि यो चारवटा भयो, भित्र छ कतिवटा चाहिँ सर्लक्कै खसी छ हाम्रो। काले, ओ, यो पनि, यो पनि म को हुँ भनेर चिनाइसकेँ। हान्देऊ नि त, यसरी, यसरी हान्देऊ नि त। हेर यहाँ, यो मात्याएको होइन? हेर्नु मम्मी, यसले म भित्र जहाँ गएको मान्छे नि फेरि फर्केर यहाँ आएको, हेर्नु न यो। ले खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, ल्याऊ, खुट्टा ल्याऊ। कालेको खुट्टा ल्याऊ, कालेको खुट्टा ल्याऊ। यस्तो राम्रो, ल्याऊ, खुट्टा ल्याऊ। काले खुट्टा ल्याऊ। मकै खाने, खुट्टा ल्याऊ। अझ हान्न, तेरो सिङ भए पो हान्छ। कति राम्रो राम्रो छ क्या अनुहारै। अनुहार राम्रो, बेहोरा त फेरि नराम्रो छ, हेर्नु न, हान्न खोजिहाल्छ सेते। तर चिल्लो चिल्लो छ हाम्रो, होइन काले? हेर्नु न यिनीहरूको कान के, यहाँ आयो भने यत्तिकै भुलिन्छ। अनि बच्चाहरू छुट्टै छ हाम्रो, होइन? अझ हेर, कान त एक एक छाक हुन्छ नि। बल देखाएको, बल देखाएको। गयो एउटा सेतीभित्र। आमा, कति मात्याएको। यस्तो छ, हेर्नु न। मेरो लुगा फोहोर बनाइदियो काले। हेर न टेक्ने रे। यो चाहिँ हामीले बच्चैबाट काखमा लिएर हुर्काएको हो नि त। यसको दिदी हो कि बहिनी छ। हेर्नु त यहाँ भुँडीमा टेकेर एउटाले चाहिँ हेरेछ फेरि। अर्को काले निस्क्यो बल्ल। यसको त म टिकटक बनाउँछु ल। यो काले चाहिँ मै सँगसँगै हिँड्ने रे, अर्को काले पनि। त म यहाँ बस्छु। काले। उता हो नि त नि, यता त देखेर डराउदिनु भयो। हेर्नु नि त्यहाँ। आऊ, आऊ काले आऊ। ओइ, तैँले के कोपरा छ मेरो? आऊ। यता आऊ काले। आऊ। मुनि, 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 मुनि। यहाँ हेर्ने यत्तिकै मजा हुन्छ है। हाम्रो रङ्गी बिरङ्गीको बाख्रा कुखुरा हेर हानिसक्यो। काले, तिम्रो कति ढुँ बाहुनहरू छेत्री बाहुन जस्तै, छेत्री बाहुन जस्तै। तिम्रो सिङ चाहिँ भएन कि कान्छा? यस्तो बच्चैबाट यस्तो चपाउँछ कि हामी। ए, आयो भयो। सुन हो भाइ, सुन। फेरि यो खायो भने त तिमीलाई फेरि काटे नि त्यति आउन्न। यहाँ हाम्रो नानीहरू चाहिँ यस्तो अनि चुरा अनि यस्तोहरू चाहिँ परक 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 परक।
काले काले फेरि काँटा अब सुन्दैन मेरो सुन त भाइ, तँलाई काट्यो भने नि यो सुन खा पैसा जति नै आउँदैन, अनि के गर्नु त तँलाई? थु गधा थु थु। ल, चुरा खाने रे, ल चुरा दियो भने नि खान्छ हेर्नु। ओए छोटै, यसले त मेरो भुँडी निकाल्छ क्या, तर यसको सिङ छैन। आया हेर है, नाति मेरो चुरा फुटाइदियो, नसक्दो रहेछ मम्मी। ल तेरो मम्मीलाई भनिदिन्छु म। हाम्रो चिल्लो पाठेर बसेको छ मेरो। यो दुइटालाई त के होला क्या अचम्मै। आया, आया। छोटा काले यहाँ ल यहाँ, यसलाई नि मोबाइलमा देखिनु पर्ने अरे। भयो के काले, भयो भयो भयो। यसले यो कानको सुन खानु भनेर ल फुत्तै चुराएर लान्छ यसले त। हाले हेर कति लामो ज्यान हेर्नु नि यसको भेडा। गोरु तँलाई गोरु तँलाई गोरु भएन भने त काखमा आयो फेरि। काले यसको त सिङ डर लाग्दो छ, यसको त जिस्काउनु हुन्न। ऊ फेरि अर्को लात्ता चढाउने हेर न, पाठे लात्ता चढाउने। ऊ जाए काले काले बढ सुन्दैन भनेका बढ जास्, ज्ञानी हुनु पर्दैन। यसले फेरि यो दाईहरू जिस्क्या भएर दाई आएर बस्या भएर ऊ पनि आएर बस्नुहुन्थ्यो कि कान्छी। अहिले त हेर्न कर बस्यो बढीलाई तिरो भने मान्दैनस् तर भनेको नमान्ने रहेछ। हेर्नु फेरि एकपल्ट गयो बाटो लाग्यो। काले कान्छी कान्छी आऊ बाटो लाग्यो अहिले त। हेर्नु ज्यान पनि कति बित्ताको छ कि यसको त। फेरि आयो फेरि आयो बाटो जास् हँ चुप्ला बसे बस्दैन। अर्को लात्ता टेक्ने म त यहाँ यत्तिकै भुलिदिन्छ मेरो सुन खाने रे। अर्को टेकेर हेर्नु न डराए केटो केटो डराए। छोटो कालो यता खै तिमी त डराएर गयो। आऊ कुखुरालाई काले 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 आऊ। अनि किन त नि किन भने नमान त नि? हँ? क्या हो? क्या हो? कोले कालेलाई कालेलाई कोले? तँ त राक्षस हो क्या राक्षस। यसलाई फेरि मोबाइलै जति नपर्ने हेर्न न मोबाइल फेरि फेरि कर फेरि कराउनु पर्यो। हँ? हेर्नु त। मान्छेले गोडा साथीहरू अब यहाँ बस्यो भने यत्तिकै हो। त्यो बेबीलाई नि खेल्न मन लागेको छ यहाँ। अरे डल्ले पुड्के होइन नि, हेर्नु है, अर्को पनि यहाँ छ, खुट्टा खरस खरस पार्ने। खुइरी खुइरी, हाम्रो बाख्रा त्यस्तो त्यस्तो छ। अहिले त गएर त्यहाँ बाख्रा गोबर फाल्ने, उनीहरूकै गु फाल्ने ठाउँ हेरेको छ। दङ परेर यसले उता हेर्ने, यसले त्यसलाई यसलाई हेर्ने। के भयो यसले फेरि? काले, अब म त गयो, अब म गयो, अब म गयो काले। काले फेरि आयो। तेरो मम्मीले कति मुत्या हो। Bye bye.